दिनको लागि भए पनि छोडिदियो हुन्थ्यो भन्ने चाहिँ डेफिनेटली विस त थियो होइन, तर त्यो हुन सकेन। बट रवि दालाई मैले टिभीमा हेर्दै आएको, जर्नलिजमदेखि नै देखेको, उहाँले गर्नुभएको कामहरूदेखि लिएर, र पछि उहाँले यो जुन पार्टी पनि खोल्नुभयो, त्यो पार्टी खोल्दाखेरि बिचमा हल्का पार्टी डगमगाएको जस्तो पनि लागेको थियो। त्यो झुट बोल्दिनँ होइन, कुनै पनि पार्टीमा लागेको थिइनँ। सो पार्टीलाई त्यति बेला राम्ररी बुझेको पनि थिइनँ।
कारागारमा हुनुहुन्छ, तपाईँहरूको गतिविधि निरन्तर चलिरहेछ, कतिको आशावादी? अब चुनाव आउन केही समय मात्रै बाँकी छ, चुनाव को तयारीमा सरकार छ, रविजीले के भन्दै हुनुहुन्छ र कसरी अगाडि बढिरहनु भएको छ यो अवस्थालाई?
भौतिक रूपमा यो पार्टीको सभापति रवि लामिछानेज्यू हामी बीचमा नरहनु भए तापनि उहाँको निर्देशन, उहाँको उद्देश्य, उहाँको सपना र यो अभियान देशमा परिवर्तित राजनीतिक अभ्यास गर्ने एउटा अभियान जुन थाल्नुभयो उहाँले, त्यसको निरन्तरता नै उहाँको उपस्थिति पनि हो। भौतिक रूपमा धेरै चाँडै हामी माझ उहाँ आउनुहुन्छ र एउटा विशेष अभियान हामीले देशव्यापी रूपमा उहाँको नेतृत्वका
बनाउनुपर्छ भन्ने हामीले एकदम राम्रो ओरिएन्टेसन लिएर क्लास लिएर उहाँहरूलाई हामीले बजारमा अथवा गाउँ गाउँमा हामीले छिराउनुपर्छ। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भनेको यस्तो छ, नेतृत्वले यस्तो हुनुपर्छ भन्ने हामी स्थापित गराएर छाड्छौँ। यो हाम्रो दृढ, हामी नजिर बसाल्छौँ, विकल्पै छैन।
त्यो नजिर बसाल्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, बरु हामी आत्महत्या गर्न तयार छौँ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व भनेको यस्तो हुनुपर्छ, भ्रष्टाचार रहित गर्ने नेतृत्व भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुपर्छ भन्ने कुरा हामी आम जनतालाई देखाएर चाहन्छौँ।
ए रासोपामै आयो लौ मैले क्या भने बनबाज।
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 ए नेपालका 77 जिल्ला चौपात।
ए नेपालका 77 जिल्ला चौपात।
यता फर्केर आउनु न।
नेताहरू जो विगतको निर्वाचनमा उम्मेदवार नै भइसक्नुभयो लगायत धेरैजना आज पार्टी प्रवेश गर्नुभएको छ। यसले हामीलाई सङ्गठनिक रूपमा नै पनि हिजोको समयभन्दा सबल अब्बल बनाएको छ र आज लगभग डाक्टर, इन्जिनियर, प्रोफेसरहरू गरेर सप्तरी जिल्लादेखि पर्सा जिल्लासम्मका 25-30 जना समाजका प्रबुद्ध व्यक्तिहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
दिनको लागि भए पनि छोडिदियो हुन्थ्यो भन्ने चाहिँ डेफिनेटली विस त थियो होइन, तर त्यो हुन सकेन। बट रवि दालाई मैले टिभीमा हेर्दै आएको, जर्नलिजमदेखि नै देखेको, उहाँले गर्नुभएको कामहरूदेखि लिएर, र पछि उहाँले यो जुन पार्टी पनि खोल्नुभयो, त्यो पार्टी खोल्दाखेरि बिचमा हल्का पार्टी डगमगाएको जस्तो पनि लागेको थियो। त्यो झुट बोल्दिनँ होइन, कुनै पनि पार्टीमा लागेको थिइनँ। सो पार्टीलाई त्यति बेला राम्ररी बुझेको पनि थिइनँ। अनि पछि जब डिफ्रेन्ट कुराहरू निस्किँदै गए, पार्टीले चाहिँ डिफ्रेन्ट काण्डहरू निकाल्दै गए होइन, त्यो चाहिँ एकदमै रमाइलो लाग्दै गयो, जुन चाहिँ कुनै पनि अरू पार्टीले चाहिँ गरेको यहाँभन्दा अगाडि मैले सुनेको थिइनँ। जुन त्यो ललितावास काण्ड भयो, यिनीहरू काण्डहरू हो, एक्ज्याक्टली हो, त्यो आउन थालेको देखेर चाहिँ ओके समथिङ is there है त, यो पार्टीले केही न केही चाहिँ गरिरहेको छ भन्ने फिल भयो।
ए भ्रष्टाचारका काण्डका सबै फाइल आउन थाले,
किनभने त्यो हामी जनतालाई थाहा थिएन, हामी आम जनता हो, हामीले जे न्युजमा देख्ने हामी त्यही बिलिभ गर्ने हो। सो जब त्यो कुराहरू आउँदाखेरि चाहिँ ओके ल निस्क्यो है भन्ने खालको चाहिँ एउटा दिमाग चाहिँ हल्लिएको थियो। अनि त्यसपछि चाहिँ अब फेरि दाइलाई यसरी जेलमा हाल्दाखेरि अनि फेरि यो सबै जुन रणनीति खेलिराख्नु भएको छ अरू पार्टीहरूले, त्यो गर्दाखेरि चाहिँ डेफिनेटली दाइ चाहिँ सायद राइट नै हुनुहुन्थ्यो कि होइन। कहिलेकाहीँ त राजनीतिमा पावर ठिक ठाउँमा पुगेन भने पनि मान्छेले त मिसयुज पनि गरिदिन्छ नि त होइन।
मिसयुज पनि हुन्छ।
त्यही भएर I think Rabi दाई चाहिँ सबैको आँखाको कसिङ्गर हुन पुग्नुभयो त्यो काम।
यो पार्टी कार्यालयबाट कसरी सम्झिनुहुन्छ उहाँलाई अहिले?
यो पार्टी कार्यालयबाट मैले त दाइलाई अब एज अ जर्नलिस्टकै रूपमा देखेको छु होइन, मैले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेको पनि छुइनँ। सो जर्नलिस्टमा उहाँ जस्तो सेल्फ जुन एउटा सेल्फ स्टिम लिएर आउनु भएको, जुन खालको प्रेजेन्टेसन्स थियो, जुन खालको बडी ल्याङ्ग्वेज, जुन खालको क्वेसन उहाँले सरकारलाई गर्नुहुन्थ्यो, I think भविष्यमा पनि म चाहन्छु दाइले चाहिँ त्यस्तै खालको स्ट्यान्ड चाहिँ लिइदिनु होला भन्ने चाहन्छु, त्यही त्यसरी सम्झिन चाहन्छु।
तपाईँलाई चुनाव लड्ने इच्छा छ कि छैन? फागुनमा चुनाव हुँदैछ, के छ टिकट दियो भने लड्नुहुन्छ?
ओके, डेफिनेटली त्यो चुनाव लड्नेतिर नजाऊँ होला होइन, तर के हो भने यदि मेरो एकजनाको मेजोरिटी अथवा मेरो एकजनाले पार्ट लिँदाखेरि यो पार्टीलाई चाहिँ एउटा भए पनि भोट एक्स्ट्रा जान्छ भने Why not भनेर चाहिँ आएको हो। कुनै पनि पार्टीको यो टिकटको मोह अथवा यदि भविष्यमा यदि म अझ परिपक्व भएर मैले अझ बुझेँ भने सायद त्यति बेला सोचौँला, तर अहिलेको लागि चाहिँ कुनै पनि लोभ लालचले चाहिँ आएको।
उहाँ चाहिँ मम्मी पनि सँगै हुनुहुन्छ? को उहाँ दुवैजना सँगै हो?
हजुर, मेरो मम्मी।
मम्मी पनि प्रवेश गर्नुभएको?
हजुर, आज मम्मी पनि प्रवेश।
ए मम्मी छोरी दुवैजना अब राजसभामा अब घन्टी बजाउने हो?
हजुर हजुर, डेफिनेटली डेफिनेटली घन्टी बजाउने आएको हो, घन्टी बजाउनै पर्यो।
अब कस कसको घन्टी बज्छ त्यसो भए भन्नुहोस्? काङ्ग्रेस एमालेहरूको बज्छ?
काङ्ग्रेस, एमाले जति पनि हुनुहुन्छ यहाँ होइन, अरू पार्टीहरूका सबैजनाको बजाउनु पर्यो। अब के गर्नु त होइन, नबजाइ देश परिवर्तनै नहुने भएपछि त बजाउनै पर्यो होइन र।
आमा के भन्नुहुन्छ थोरै?
हजुर,
के भन्नुहुन्छ अब घन्टी बज्छ?
अब बज्छ घन्टी, ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेपछि त बज्छ नि। ठिकलाई पनि बेठिक भन्ने, बेठिकलाई पनि त बेठिकै भइहाल्यो।
बेठिकलाई पनि ठिक भन्ने अवस्था।
अनि भएको थियो। अब हामी यहाँ प्रवेश गऱ्यौँ, अब राजगोपालले ठिकलाई ठिक बेठिकलाई बेठिक गर्छ भनेर यसमा प्रवेश गरे। अब
रविजीलाई के भन्नुहुन्छ? आशीर्वाद के दिनुहुन्छ?
हजुर,
रवि लामिछाने
उहाँको सोचेको काम सफल होस् होइन, र उहाँ चाहिँ एकचोटि प्रधानमन्त्री हुनैपर्छ मेरो।
ए प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? हस्, thank you so much आमा। ल हस्, धन्यवाद।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा एक दुईजना साथी छोडेर जानुभयो, तर कैयौँ साथी जोडिँदै हुनुहुन्छ है भनेर त्यो जवाफ पनि दिन खोजेको हामीले।
भनेको एक दुईजना जाँदैमा सबै राजसभा टुक्रा टुक्रा भयो भनेर जसरी चर्चा गरिँदै थियो त्यसले फरक पार्दैन।
त्यसको जवाफ हामीले अब शब्दमा व्याख्या गरिन नै पर्दैन, आजको कार्यक्रमले नै त्यसको जवाफ दिइसक्यो होइन। त्यसैले गर्दाखेरि हामीले अब यो निरन्तर नै रहन्छ, यो निरन्तर नै रहन्छ। नेपाली कङ्ग्रेसको केही प्रभावशाली नेताहरू, नेकपा एमालेको केन्द्रीय स्तरको नेताहरू, त्यसरी नै हाम्रो मधेसका केही दलका नेताहरू जो विगतको निर्वाचनमा उम्मेदवार नै भइसक्नुभयो लगायत धेरैजना आज पार्टी प्रवेश गर्नुभएको छ। यसले हामीलाई सङ्गठनिक रूपमा नै पनि हिजोको समयभन्दा सबल अब्बल बनाएको छ र आज लगभग डाक्टर, इन्जिनियर, प्रोफेसरहरू गरेर सप्तरी जिल्लादेखि पर्सा जिल्लासम्मका 25-30 जना समाजका प्रबुद्ध व्यक्तिहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो र बाजुराबाट मात्र 22 जनाको टोली आउनुभयो, बौद्धबाट कतिजना आउनुभयो, कोही ब्ल्याक बेल्ट आउनुभएको छ भने कोही डाक्टर, इन्जिनियर, अस्पतालका सञ्चालक, उद्यमीहरूको अर्को 15 जनाको टोली आउनुभएको छ। यो सबै कुराले के देखाउँछ भने सुदूरपश्चिममा र मधेसमा दुवै ठाउँमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठनिक रूपमा, औपचारिक रूपमा विस्तार हुँदैछ भन्ने कुरा आजको कार्यक्रमले त्यो जवाफ पनि दिएको छ।
अब रविज्यूको पेशीमाथि पेशी चढिरहेको छ उहाँ।
त्योमा सुरुवात गर्छौँ भन्ने विश्वास पनि छ। त्यसपछि यो देश पूर्ण रूपमा निर्वाचनमय हुनेछ भन्ने कुरा तपाईँहरू सबैजनाले देख्नु पनि हुनेछ। सम्भवतः तपाईँहरू पनि चाहनुहुन्छ कि त्यसरी देशव्यापी रूपमा निर्वाचनको माहौल बनोस् भनेर, त्यो हुनेछ। र त्यसमा अहिले जुन हामीले गरिराखेको छौँ कार्यक्रमहरू, त्यो सबै उहाँको भावनात्मक उपस्थिति महसुस गर्दै गरिरहेको छौँ हामीले। भौतिक उपस्थिति धेरै चाँडै हुनेछ र कानुनी रूपमा जुन उपचार, कानुनी रूपमा न्याय निरूपणको प्रक्रियाहरू, त्यसमा विगतमा गरेका सरकारहरूको प्रतिशोधभन्दा बाहेक निष्पक्षताको अभ्यास होस् भन्ने कुरा हामी अपेक्षा गर्छौँ र त्यो हामीलाई विश्वास पनि छ।
अब अन्तिममा जस्तो अहिले छिटफुट पार्टी हेर्दा राजसपा नयाँ वैकल्पिक शक्तिका रूपमा आइरहँदा निर्वाचन आयोगमा अब चुनाव हुन्छ हुँदैन त्यो पछिको कुरा रह्यो, तर पार्टी दर्ताको कुरा यसरी भइरहेको छ कि त्यो पार्टी दर्ता अब एक ठाउँमा आउनुपर्छ, राजसपाले त्यसको प्रतिनिधित्व वा नेतृत्व पनि लिनुपर्छ भन्ने पनि एक जमा छ। कतिपयले होइन यो सबै आफ्नै तरिकाले अगाडि बढ्नुपर्छ भन्ने पनि छ। के छ राजसपाको यसमा तयारी के छ, कसरी एक ठाउँमा आउने अवस्था के?
होइन, एउटा यो परिवर्तित राजनीतिक संस्कार र अभ्यासको अभियान थालेको पहिलो दल जो अहिलेको राजनीतिक, जस्तै उज्जवल थापाज्यूहरूले, स्वर्गीय उज्जवल थापाज्यूहरूले पनि अभियान थाल्नु भएको थियो, उहाँ अहिले हुनुहुन्न हामी माझ, उहाँको अभियान पनि कमजोर भएको छ। तर
बनाउनुपर्छ भन्ने हामीले एकदम राम्रो ओरिएन्टेसन लिएर क्लास लिएर उहाँहरूलाई हामीले बजारमा अथवा गाउँ गाउँमा हामीले छिराउनुपर्छ। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भनेको यस्तो छ, नेतृत्वले यस्तो हुनुपर्छ भन्ने हामी स्थापित गराएरै छाड्छौँ। यो हाम्रो दृढ, हामी नजिर बसाल्छौँ, विकल्पै छैन।
त्यो नजिर बसाल्नुहुन्छ तपाईँहरूले।
हेर्नुहोस्, बरु हामी आत्महत्या गर्न तयार छौँ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व भनेको यस्तो हुनुपर्छ, भ्रष्टाचार रहित गर्ने नेतृत्व भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुपर्छ भन्ने कुरा हामी आम जनतालाई देखाएर चाहन्छौँ। किनकि हामीले धेरै पीडाहरू, धेरै अन्याय अत्याचारहरू, आज हेर्नुहोस् तपाईँको चाहिँ 80 लाख मान्छेहरू चाहिँ नेपाली चाहिँ युवाहरू चाहिँ विदेशमा विदेशीमा पलायन हुन बाध्य भएको छन्। यही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले गर्दा हो नि। यसको जिम्मेवारी कसले लिने? केपी ओली, प्रचण्ड र शेरबहादुर र चाहिँ तपाईँको राप्रपाको नेताहरूले लिनु पर्दैन भन्नुहोस् त। एउटा आफ्नो घर परिवारलाई छोडेर विदेशमा जो बसेको छ, असाध्यै दुःख लाग्छ। हेर्नुहोस्, हामी त्यो जनतालाई, त्यो आम श्रमजीवीहरूलाई स्वदेशमा फिर्ता गराउन चाहन्छौँ। हामीले भनेका छौँ पहिलो वर्ष, पहिलो एकचोटिको निर्वाचन भनेको हाम्रो सुशासन, समृद्धि र यहाँको भ्रष्टाचार छानबिन गर्ने। दोस्रो वर्ष भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ हामीले चाहिँ यो देशमै रोजगारी सिर्जना गरेर चाहिँ श्रमिकहरूलाई, आफ्नो यो श्रमिकलाई यही देशमा रोजगारी सिर्जना गराउने। तेस्रो वर्ष भनेको हामीले तेस्रोचोटि भनेको चाहिँ विदेशका नागरिकहरूलाई स्वदेशमा रोजगारी दिएर नेपाल भन्ने देश यस्तो छ, यहाँ गएर काम गर्न पाएँ भन्ने एउटा गर्वका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो दृढ विश्वासका साथ अगाडि बढ्नुपर्छ।
अब हामी यही युगमा, यही जमानामा, यही हाम्रो पुस्ताले त्यो दिन देख्न पाउँछ।
विकल्प छैन, देख्न पाउनुहुन्छ तपाईँहरूले, देख्नुहुन्छ।
हस्, thank you, all the best.
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पर्छ महेशजी नगइकन केपी ओलीले महेशजीलाई पुर्याउँदा पुर्याउँदा गुन्डु पुर्याउनु भएको छ। अब गुन्डुबाट पनि भित्र अर्को चाहिँ कुनै गुफा छ भने त्यही लिए भइगयो होइन, अर्को कुनै गुफा पनि होला नि त, लुक्ने गुफा। अस्ति त तपाईँको जेनजीहरूको आन्दोलनमा त गुफैमा गएका थिए,
ती बाह्रमा त लखटी नि, सिमरामा त हेर्नु त
सबै नेपालका सबै जिल्लामा लखेटिन्छन्। किन होइन लखेट्छन्?
एमालेलाई।
किन लखेट्छन् भन्दा उनीहरूले विकासको लागि के गरे, विकासको पद्धतिमा अगाडि कहाँ कहाँ गए, विकासको योजना के छ।
ए ए
अनि दुईजना एकजना मान्छेलाई म तपाईँहरूलाई एउटा भयङ्कर राम्रो मिठो इक्जाम्पल दिन्छु। एकजना मान्छे गाउँमा असाध्यै नेगेटिभ मान्छे रहेछ, नकारात्मक संसारमा चलिराखेको मान्छे रहेछ। त्यो मान्छे देखेपछि त्यसले धेरै मान्छेलाई, सारा मान्छेलाई दुःख दिएर रहेछ, बुढा वृद्ध युवा सबैलाई दुःख दिएको, महिलाहरूलाई दुःख दिएको मान्छे उसले के भनेछ भने मर्ने बेलामा बुद्धि पलाएछ उसको, बुद्धि पलाएर के भनेछ भने अब त म मर्ने भएँ, मैले यो गाउँका धेरैलाई दुःख दिएँ, यो देशका मान्छेलाई दुःख दिएँ, म मर्दाखेरि मलाई चाहिँ के गर्नु होला भने घाँटीमा डोरी लगाएर बाँधेर यो गाउँभरि घुमाउनु होला, मेरो अनि मात्रै मेरो पाप कटान हुन्छ, नत्र मेरो पाप कटान हुँदैन भनेर उहाँले भन्नुभएको रहेछ, होइन भन्नुभएको रहेछ।
होइन, एमाले त आसन्न निर्वाचन
अनि त्यसपछि गएर गाउँका मान्छे त साह्रै के थियो भन्दा उहाँदेखि रिस थियो। अनि सबैजनाले के गरे, मरिसकेपछि घाँटीमा डोरी लगाएर गाउँभरि गर्दाखेरि मरिसकेपछि पनि त्यो मान्छे त्यो गाउँका सबै मान्छेले कैदमा जेलमा राख्यो। अब केपी शर्मा ओलीले त्यही गर्दै हुनुहुन्छ, सबैलाई त्यस्तै गर्दै हुनुहुन्छ। आफू त जाने जाने सकिने, तर संसारलाई सकियो सकियो सकियो, ध्वस्तै भयो।
एमाले सकियो, एमाले सकियो, ध्वस्तै भयो नेपालबाट।
तपाईँले राम्रो मान्छेलाई अवसर दिँदैन भन्नुभयो नि, तपाईँ अवसर नपाएर आउनुभएको त्यसो भए?
हजुर होइन, म योजना आयोगको सदस्य भएको मान्छे हो, म चाहिँ तपाईँको त्यहाँ एलडिटिए लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीको जिएम भएको मान्छे हो। अवसर नपाएर होइन, अहिले म के भन्दैछु भन्दा यो देशको अवसर पाउने होइन, यो देश कसरी बनाउनेतिर लाग्छौँ, कसैले अवसर दिने हो र यो देशको बारेमा सपना बोक्ने, यो देशलाई स्रोतमा आधारित विकासको पद्धति अगाडि बढाउनुपर्छ। हाम्रो डाक्टर सोडियम अग्ले हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ यस्ता कुरा, केही डक्टरहरूले बुझ्नुहुन्छ। यो देशलाई कुन ठाउँमा पुर्याउनको लागि हामीसँग भएको एसेट्स, हामीसँग भएको कम्युनिटी डेभलपमेन्टको प्रोसेस, हामीसँग भएको ओरिजिनालिटी, अर्ग्यानिक कुरालाई अगाडि बढाएर कसरी जान सकिन्छ भन्ने कुरा, अनि मात्रै हामी यो देशको समृद्धमा पुर्याउन सक्छौँ।
अब देशमा एमाले आसन्न निर्वाचनमा बहुमत ल्याउने रे, त्यसरी दौडिरहेछन्।
अब ल्याए भइगयो त, अनि हामीले अरू केही भन्नुपर्छ, हामीले हाम्रो सबैभन्दा ठुलो दल हामी हुने बहुमत उहाँले लिए भइगयो नि।
हामी भन्नाले को रासोपा?
रासपाले हामीले यो देशमा राज्य चलाउने राजसत्ता 100% भन्छ।
ए ठुलो दल बन्छ देशको, अब बहुमत ल्याउँछ।
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, आज म लेखेर राख्नुहोस्, तपाईँहरूका यिनी मिडियालाई भनौँ मजासँग भन्छ। अब यो सुदूरपश्चिम र अलिकति कर्णालीमा कमजोर थियो, हामी जस्ता युवाहरू त्यहाँ गयौँ भनेदेखि, हामी जस्ता युवाहरूका ढुकढुकीहरू गयौँ भने 2000 जनालाई जागिर लगाएको छ यो मान्छेले आज यो देशभित्र राजबहादुर गिरी भनेर चिन्नुहुन्छ भने।
ल शुभकामना यहाँलाई, यहाँलाई शुभकामना।
त्यस कारणले म तपाईँहरूलाई भन्छु ढुक्क हुनुहोस्। अब चाहिँ रासपा यो देशमा एकदमै अगाडि बढेर अग्रपङ्क्तिमा गएर घन्टी सबैको मुटु मुटुमा मन मनमा घन्टी बज्यो।
रवि लामिछाने प्रधानमन्त्री बन्छन् त्यसो भए ढोक्का।
बन्छन्, आउँछन् आउँछन् पक्का, नाइको को आउने, अब फेरि अर्को को आउँछ, अर्को छँदै छैन, उहाँ आउनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
ए रविको विकल्प छैन त्यसो। ल धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
शुभ नाम चाहिँ एकचोटि भन्नु।
म राजबहादुर गिरी। ओके, पुग्यो साथी हो।
ओ सरी सरी।
अब।
ए रासोपामै आयो लौ मैले क्या भने बनबाज।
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 ए नेपालका 77 जिल्ला चौपात।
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 ए रासोपाका किल्ला लौ मैले के भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले क्या भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले के भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले क्या भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले के भने बनबाज।
ए केपी बाको शासन सत्ता चौपात।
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 ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले के भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए घन्टीको बहुमत आउँछ चौपात।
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 ए देश भन्ने आस पर्यो लौ मैले क्या भने बनबाज।
ए देश भन्ने आस भयो लौ मैले क्या भने बनबाज।
ए देश भन्ने आस भयो लौ मैले क्या भने बनबाज।
ए दुई खेरी भन्नाइन छन् के चौपात।
ए दुई खेरी भन्नाइन।
उत्साह तपाईँहरूले लगभग 4 घन्टादेखि निर्वाचनमा हामीले भाग लिएको आज 36 महिना पुरा भएको छ। हामी सङ्घीय सदनमा प्रतिनिधि सभामा यो देशको चौथो राष्ट्रिय दलको रूपमा प्रवेश गरेको आज 35 महिना पुरा भएको छ, लगभग हुन लागेको छ। यो सबै हेर्दै गर्दा हाम्रो पार्टीमा आजको दिन अलि विशेष रहेको छ, किनकि 3 वर्ष अगाडि हामीले सङ्घीय सदनको यात्रा आजदेखि सुरु गरेको थियौँ निर्वाचन मार्फत। तसर्थ आज अलिक विशेष दिन रहेकोले गर्दा हामीले मङ्सिर 4 दिउँसो 4 भनेर एउटा स्लोगन राखेर अभियान चलाएको थियौँ कि पार्टी प्रवेश गर्न चाहने साथीहरू आज 4 बजे हामी विशेष रूपमा पार्टी प्रवेश गर्छौँ भनेर। 4 बज्न बाँकी नै छ अलि, तर पनि हाम्रो सृजना राज भण्डारीजी हुनुहुन्छ, उहाँ क्षेत्र पार्टी काठमाडौँ वडा नम्बर पालिका 17 बाट हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। क्षेत्र पार्टीमा एउटा सामाजिक संस्था मार्फत उहाँले त्यहाँ स्थानीय विकासको मुद्दाहरूमा जनचेतनाको अभियान सञ्चालन गरिरहनु भएको छ। उहाँको शैक्षिक योग्यता मेजर इङ्ग्लिसमा स्नातक तह रहेको छ र त्यसरी नै सोसियोलोजीमा पनि उहाँले ब्याचलर गर्नुभएको छ र उहाँ आजदेखि हामी हाम्रो राजनीतिक दलमा विधिवत रूपमा प्रवेश गर्दै हुनुहुन्छ। यही क्षेत्रबाट निर्वाचित सांसदज्यूलाई नै ब्याच लगाएर उहाँलाई पार्टीमा प्रवेश गरिदिनको लागि अनुरोध गर्दछु र उहाँलाई हामीले अलि अरू तोकिएको समयभन्दा 15 मिनट चाँडै गर्नुको कारण बालाजुमा आज जात्रा हुँदैछ, क्षेत्र पार्टीमा बाला चतुर्दशीको जात्रा छ।
बालाजु होइन, क्षेत्र पार्टीमा बाला चतुर्दशी।
त्यसमा अब स्थानीय विकासको अभियन्ताको रूपमा उहाँको उपस्थिति महत्त्वपूर्ण छ। तसर्थ उहाँ जानुपर्ने भएकोले गर्दा उहाँलाई हामीले 15 मिनट अगाडि नै उहाँको अनुरोध मानेर पार्टीमा प्रवेश कार्यक्रम गऱ्यौँ। अब केही शब्द उहाँबाट सुनौँ र उहाँलाई इन्डोर्स गर्नुहुने हाम्रा त्यहाँबाट निर्वाचित पूर्व सांसदज्यूबाट पनि सुनौला। त्यस पश्चात हामी 10 मिनटको ब्रेक पश्चात फेरि अरू पार्टी प्रवेश कार्यक्रमलाई निरन्तरता दिनेछौँ। धन्यवाद। तपाईँ सृजनाजी, पार्टीमा स्वागत छ। रासोपा किन, यो अभियान किन, र तपाईँ के कस्तो भूमिका निर्वाह गर्न चाहनुहुन्छ, कसरी योगदान दिन चाहनुहुन्छ, त्यो बारेमा केही बोलिदिनुहोस्, त्यसपछि उहाँले थप्नुहुन्छ।
धन्यवाद, धन्यवाद सर सबैलाई।
अलि अगाडि आउनुहोस्।
सर्वप्रथम त म सबैजनासँग सुरुवातमा क्षमा माग्छु, किनभने उहाँहरूको निर्धारित कार्यक्रमभन्दा 15 मिनट अगाडि मैले टाइम लिएँ। यसको लागि म हृदयदेखि क्षमा चाहन्छु। खास गरी किनभने मैले यो रासोपामा प्रवेश गर्नुको मेरो खास उद्देश्य भन्नुभन्दा पनि आजभन्दा अगाडि त मलाई यो राजनीति सम्बन्धी खासै त्यति उसमा छैन म, तैपनि एउटा समाजसेवीको हिसाबले समाजमा भइरहेको आफ्नो वरिपरि भइरहेका घटनाहरूलाई अब सबैतिर हामीले चाहिँ तपाईँको स्थानीय सरकार स्थानीयलाई भनेर हामीले गुहार्नुभन्दा आफैबाट सुरुवात गर्नुपर्छ भन्ने जुन एउटा मेरो धारणा छ, त्यसैलाई लाग्दै म आज 4 वर्ष भएँ म त्यो क्षेत्रमा समाजमा भएका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउँछु, सबैलाई जनचेतनामूलक कार्यक्रम। विशेष त म महिला भएको कारणले गर्दाखेरि महिलामा एउटा कतिको साहस हुन्छ, महिलामा एउटा कतिको क्षमता हुन्छ भन्ने कुरालाई प्रमाणित गर्न नै म यसमा लागेको हुँ। र कति हाम्रा काठमाडौँमा बाहिरका महिलाहरू त धेरै अगाडि आइसके, तर काठमाडौँको स्थानीयवासी भएको नाताले गर्दाखेरि स्थानीय महिलाहरू अगाडि आउन धेरै डराउँछन् क्या तपाईँको, किनभने धेरै कुराहरू छन्, पारिवारिक क्षेत्रहरू छन्, केही दायराहरू छन्, त्यसलाई हामीले चाहिँ चाहे भने चाहिँ त्यसलाई परिवारको साथ, सबको समाजको साथ भयो भने तोडेर अगाडि आउन सक्छौँ भन्ने हेतुले मैले अगाडि लागेको। आज 4 वर्ष भयो। त्यही क्रममा हाम्रो सरसँग पनि मेरो चिनापरिचय हुँदै गयो र मैले यसमा लाग्नुको मुख्य उद्देश्य के भने यो एउटा मलाई यो रासोपा एउटा अहिले वर्तमान देशको परिस्थितिलाई जनताहरूप्रतिको आशा, जनताहरूको भरोसाको रूपमा म यसमा चाहिँ मलाई लाग्छ कि, किनभने यसबाट नै अब हामीले पहिला त धेरै हेऱ्यौँ, हामीले धेरै चिजहरू हेऱ्यौँ, धेरैलाई हामीले विश्वास गरेर पनि हेऱ्यौँ, जनताले पनि विश्वास गरेर हेऱ्यौँ, तर कुनै पनि परिवर्तन नआइसकेपछि देशको अवस्था नाजुक बन्दै गएको, झन्झन गएको। तर यो एउटा मात्र अहिले यस्तो पार्टी हो जसले चाहिँ सायद हामीले जनताले चाहेको कुरा चाहिँ पुरा गर्न सक्छौँ कि भन्ने, र यसैमा अब समाजसेवी मात्र भएर पनि भएन, अभियन्ता मात्र भएन भने त्यसको एउटा निचोड पनि एउटा लाग्नुपर्छ। हामीले कुनै एउटालाई नसमेटिकन चाहिँ एउटा भन्छ नि, एउटा उखान छ नि नेपालमा, एक थुकी सुकी सय थुकी नदी भने जस्तै एक्लैले प्रयास गरे तापनि धेरै कुरामा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्दो रहेछ, गाह्रो हुँदो रहेछ। तर एउटा समूह नै भइसकेपछि त्यो समूहको थ्रुबाट जाँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ भन्ने आशा राख्दै र यस पार्टीमा हाम्रा सभापतिज्यूहरू हुनुहुन्छ, सभापति श्री रवि दाई हुनुहुन्छ, त्यसपछि हाम्रो गणेश सरसँग उहाँहरूको जुन व्यक्तित्व, जुन उहाँहरूको शालीनता, जुन उहाँहरूको एउटा पदमा भए पनि पदप्रति उहाँहरूको चाहिँ एकदम इमान्दारिता, त्यसप्रति यसमा आकर्षित भएर नै म यसमा लागेँ।
हस्, सञ्चारकर्मी साथीहरू, पुनः यहाँलाई धन्यवाद। सृजना दिज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विधिवत रूपमा पार्टी प्रवेश मात्र गर्नुभएको छैन, सहरभित्र रहेर पनि आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक जीवन र सामाजिक जीवन व्यतीत गर्दै गर्दाखेरि समाज निर्माण गर्नको लागि, देश निर्माण गर्नको लागि व्यक्तिगत रूपमा गरेका प्रयासहरूको अर्थ त रहन्छ, त्यसले तात्विक फरक पार्न सक्दैन। राजनीतिक बागडोर अब महिलाले पनि सशक्त रूपमा सम्हाल्नुपर्छ र काठमाडौँ 17 नम्बर वडाबाट सशक्त रूपमा यसलाई सम्हाल्ने प्रक्रियामा सृजना दिज्यूले त्यहाँको महिला समूहसँग रहेर, त्यहाँको समाजसँग रहेर आजसम्म जति समाजसेवा व्यक्तिगत रूपमा गर्नुभएको छ त्यसलाई अब राजनीतिक तौरबाट पनि अगाडि बढाउने गरी उहाँले यो यात्रा सुरु गर्नुभएको छ। यो यात्राको सफलताको शुभकामना सहित हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। धन्यवाद। र हामी पुनः अहिले एकछिनको ब्रेकपछि यहाँहरूसँग फेरि भेट हुने बाचा गर्दै एकछिन यहाँहरूलाई विश्राम लिन अनुरोध गर्छौँ।